हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै एन्ड आराम हुनुहुन्छ होला। म पनि सन्चै एन्ड आरामै छु। धेरै भएपछि आज म चाहिँ अब ट्रेकिङ जान लाग्यो होइन, घुम्नलाई। अनि त्यो भएर यसो सानो भिडियो बनाउन लाग्यो। आज म चाहिँ कोरी जान्छु है, म, मामा अनि भोल्टे भाइसँग तिनजना। हामी चाहिँ अब कोरी चल्न लाग्यो। अहिले चाहिँ पार्चेमा आइसक्यौँ हामी। यो चाहिँ आएर बाइक पार्किङ गरिसकेन, मेरो बाइक चाहिँ यो। अब यहाँबाट पार्किङ गरेपछि अब यात्रा सुरु हुन्छ होइन हाम्रो। बस बस आयो। अब हामी चाहिँ अब बढ्छौँ ल। झोल निकाल्नु। खोइ त ठुलो झोला। ल अब हामी चाहिँ झोलासोला बोकेर सुरु भयो होइन हाम्रो यात्रा चाहिँ।
सपिङ ब्याग छ यहाँ।
सुभाष।
स्टिम मैले लिन।
अब हामी चाहिँ यहाँबाट लागेको, अब यी सुरु भइसक्यो। सुभाष, ठिक छ नि? कस्तो भयो जिपको यात्रा?
एकदम राम्रो।
आनन्द सुतिरहेको नि है लग्जरी सिटमा।
थियो होला नि त।
राजमामाको कस्तो भयो त बाइक यात्रा? झोल्टिकै झोलिङ थियो है मजाले। बाइकमा चाहिँ ध्वस्तै यो बाटोमा अफरोड गाह्रो साह्रै चलाउनै। आज चाहिँ मौसम पनि बब्बाल देखिरहेको छ नि, हिमाल पनि खुलेको। हामी यहाँ त ऊ त्यो डाँडामा है, ऊ त्यो त हो। अहिलेसम्म हिँड्छौँ है, अब कति बजी हुन्छ हिँड्ने चाहिँ। है हामी सानोमा हुर्केको मामा घर चाहिँ यही हो। त्यो चाहिँ दिदी घर पर्छ, यतै हो। यो चाहिँ ठेला हान्ने ठाउँ। पर्छ। पानी पेल्नु पर्यो यहाँ। कता जाने? ए, सिधै होला नि। जाउँ। हामी चाहिँ अब मूल बाटोमा निस्कियौँ यात्रा। छ मसँग। आउने कोही छ मलाई मामा घरतिर छोडिदिने। यहाँबाट चाहिँ तल है बाटो चाहिँ एकदम राम्रो छ है, सिँढी सिँढी तर फ्याफ्या चाहिँ परिन्छ।
5 किलो र धेरै पछिको इच्छा कोरी जाने पनि आज अब सक्सेस हुने भयो। लङ टाइम भइसक्यो प्लान बनाएको हामीले, अझ अरू अरू साथीहरू आउन पाएनन्। हामी चाहिँ अब आँटेसी आँटे आँटे हुन्छ भनेर हिँडेको, नत्र भने चाहिँ सबै एकचोटि के अरे तेर्सो भयो। युट्युबमा तेर्सै हो नि, ठाडो गर्ने हाफ हुन्छ क्या। फाइनल्ली हामी चाहिँ माथिमा आइपुग्यौँ, माथिमा। यो पौरख। अब हामी चाहिँ यहाँबाट चाहिँ फुट उकालो, अब चाहिँ पसिनाले लास्टै गाह्रो हुन्छ अब हिँड्न चाहिँ, उकालो भएर चाहिँ। अहिलेसम्म त अब ओह्रालो भएर हामी त्यस्तो खासै पसिना आएको छैन, ओभानै छौँ। अब चाहिँ अब ओभानो भने अब टी सर्ट खोलेर हिँड्ने स्थिति आउन सक्छ अहिले चाहिँ अब हाम्रो चाहिँ। त्यही भएर चाहिँ पौरख कति गाह्रो छ बस। राजमामा किन पछि परियो?
भइसक्यो।
पौरखको पाइप यो चाहिँ के गरेर बोक्यो होला नि यार। यो पाइपमा सानो है भयो, सकिएन हिँड्न। गाह्रो छ यो बाटो हिँड्नलाई। हामी हिँडिरहेको मान्छेलाई त्यस्तो गाह्रो छ, अनि हिँडिनरहेको मान्छेलाई त गाह्रो छ। अह। ईश्वर होइन। ल। अब समात।
हुँदो रहेछ। मोबाइल कहाँ राख्नु भयो भने?
कहाँ? लास्ट भयो त।
गर्नु भएन।
बाटो बाटो गर्नु खै।
खासै केही गर्नु भएन फेरि।
म त लास्टै भयो।
यस्तो हुन्छ अब। हिँड्न नसक्ने। दुइटा खुट्टा।
मैले बनाउनु। अब एक वर्ष होला तासो पुग्दा।
आब्बा म कसिलो।
गर्मी भयो जस्तो फिल चाहिँ भएन होइन,
तर पसिना खा।
पसिना चाहिँ डेन्जरै भएको कि फेरि।
येल्लो भयो। सुभाष ठिक छस् नि? गाह्रो छ हौ, गाह्रो छ, लास्टै भयो।
के?
अँ छ।
ए तल छ।
पानी ल्याउनु त त्यही।
पानी खाने हो र?
फाइनली तासाको होटलमा आइयो हामी। अब बरु कुन चाहिँ हामीले खाना भनेको होटल? खाना भन्ने होटल कुन चाहिँ हो?
गोमा हो कि र कुन चाहिँ हो?
कसले फोन गर?
झोकेर गयो अब।
गोमा होटलको लौ छ है कन्ट्याक्ट नम्बर। अब हामी चाहिँ यहाँ तासामा खाना खान लाग्यो। अब कति टाइम लाग्छ खाना खान?
लिनु है त।
खानाको त मलाई देखिरहेको सुभाष
पानी पनि लेख्नु पऱ्यो, खानु
देखिनु पऱ्यो नि।
टाइम स्ल्यास राख्नु पऱ्यो भने ठिक हुन्छ कि। यसमा यसो अप्सन हुनुपर्ने त
माछा पनि हो आफ्नै।
भिडियो हो।
खुट्टा त के त हिल हुन्थ्यो यार।
आफ्नो भएको छैन ल, तिमीले पनि भयो।
अब
म त भयो।
अहिले भनेको देखाए भनेको त्यो तिनजना केटाहरू दारीवाला हुन्थ्यो। त्यस्तै होला। ए तिनीहरूको गयो। होइन, खाना खाएको नि। होइन, नखाउनु गएको पाँचजना गयो।
एकछिन त बस्ने हो, अनि त्यसपछि बल्ल हिँड्नु पर्ला कि। टाइम कति 1:30 भयो। 2 घन्टा 45 मिनटमा आइपुग्यो।
भने जस्तो हिँड्छ।
हामी हो र हामी हाम्रो पालाले हिँड्यो भने त 12 घन्टा लाग्छ। त्यहाँ लादी फर्क्यो त।
अब हामी यहाँ चाहिँ गोम भन्ने होटलबाट चाहिँ खानासाना खाएर हिँडेको ट्याक्क 2 बज्यो। अब हामी चाहिँ 2 बजे उकालो लाग्छौँ। अब कति टाइम लाग्छ हेरौँ है। ट्याक्क 2 बज्यो, खाना चाहिँ आज 2 बजे खाइयो, एकछिन आराम साराम गरियो, अब हिँड्न लाग्यो। ल उकालो।
यो भयो नि थाहा भएन है।
ल चेगा चाहिँ आइपुग्यो हामी चाहिँ, चेगा नै होला यो। है लास्टै गाह्रो होइन क्या हौ। ल 2 घन्टा पछाडि चेगा। बाटो चाहिँ एकदम राम्रो छ जे भयो नि, तर उकालो त लास्ट उकालो छ है, गाह्रो चाहिँ लास्टै। के सोच गाह्रो होइन? घाम चाहिँ बब्बाल छ, बोल न भर्खर। फाइनली गाइज अब हामीलाई चाहिँ लास्टै जाडो भएर कोरी नै त्यहाँ देखिएको थियो, अनि अब चाहिँ लास्ट जाडो भएर नसकेर यही अब शिरदेखि पाउसँग सब ढाकिसक्यौँ कपडाले, यति हो देखियो भनेको। अब सुभाष यता त यसको नि मुख मात्र देखेको, राजमाको झन् आँखा मात्र हो, यता त कान कान हानिन्छ लास्टै।
ओ माथि डाँडो जानुपर्छ भोलि त। हो, भोलि बिहान सुरुको कि मेन हो जाने त्यहीँबाट हेर मुस।
रात पर्न लागिसक्यो, अझै हामीलाई चाहिँ 1 घन्टा लाग्छ अब जान। देख्न चाहिँ देखियो हामीले होटल चाहिँ, तर यहाँबाट चाहिँ यत्रो डाँडो काटेर जाँदाखेरि 1 घन्टा लाग्छ है। तर हामी एकछिन चाहिँ यहाँ 5 मिनट सबै बसेर न्यानो न्यानो कपडा लाएर हिँडेको। अब चाहिँ केहीले पनि छुँदैन भनौँ भने मेरो खुट्टातिर जाडो भइछ, अनि फेरि अर्को जुराब खादिन्छु मैले त, जाडो भयो भने त। अँध्यारो भयो, अब चाहिँ मोबाइलकै बत्ती बाल्नुपर्ने स्थिति आयो। देखिन्छ देखिएन त्यही पनि अनुहार गाह्रो हो।
यस्तो गाह्रो चाहिँ लागेन मलाई। ठिकै हो कि है?
अनि बिहान हामीले खाजा अलि राम्रोसँग खाएको भए, खाजा अलिक डरै खाएको भए तर गाह्रो होइन क्या।
खुट्टा काटेर दुख्ने
आज म एकछिन त लोत परेर कहाँको
होइन, नि त्यो पनि भयो। अनि हामी 9 बजीतिर सिमलकोट हिँडेको भए अनि उज्यालो देखेको कि झन् यता।
जतिमा त्यति उज्यालो देखियो है।
काम लाग्यो नि।
लोत परेर आइयो आइयो। होटल चाहिँ कुन हो थाहा छैन, तर आउन चाहिँ आइयो। अब होम हामी चाहिँ
2:15 हिँडेको हामी
बल्ल आनन्द फिल भएको छैन होटल देखेपछि चाहिँ, नत्र त म त आत्तिएर कति बेला आउला कति बेला आउला भनेर बसिरहेको थिएँ, तर बल्ल फिल भएको छ।
अहिले अब कति अझै त्यो भिडियो सिडियो बनाउने यता त्यता
ए होटल चाहिँ
चिसो भएको कुकुरकोहरू पनि चिसो भएको होला।
जस्तै ल होटलमा चाहिँ आइयो।
वाइफाई छ कि नै नि दाइ?
हामी चाहिँ रुममा आएको है। त्यसो बसेर
धान भैरव भाइ।
हेलो एन्ड गुड मर्निङ कोरी है। हामी चाहिँ हिजो आएको कोरी चाहिँ अब घाम कति बेला लाग्छ, कताबाट होला घाम लाग्ने चाहिँ मलाई पनि थाहा छैन। मौसम चाहिँ बब्बाल देखिरहेको छ। हिमाल चाहिँ यहाँ अन्तै आए जस्तो फिल भयो होइन, हिमाल देखेको त हिमालमै चढे जस्तो। हिमाल चाहिँ बब्बाल देखिरहेछ है। त्यहाँ छन् हाम्रो केटाहरू चाहिँ दुईजना।
हिमालमा चाहिँ घाम देखिसक्यो यार।
अनि चाहिँ चारवटा नपुग्नु मलाई बल्ल घाम देखियो त्यहाँ चाहिँ। हिमाल लास्ट हिँड्न नसकेर
अनि यार धेरै
चिसो त बल्ल भएछ यार, नाकबाट सिजन गएको पनि थाहा पाएन।
हिजोको।
घाम चाहिँ देखियो यहाँ, कति बेला देखिन्छ खै, जाडो भइसकेछ, छिटो घाम लगाइदिने हुन्थ्यो नि।
हिमाल चाहिँ बब्बाल देखिन्छ है अहिले चाहिँ। अघि त जाडो भएर लिकलिक्ती बनाएको थियो, बल्ल तातो भयो। त्यही पनि हात काम्नु त छोडेन है, जति जाडो भयो तातो भयो नि। अब हामी चाहिँ होटलतिर जानु लाग्यो है। लास्टै जाडो भयो, गाह्रो भयो है, लास्ट भयो जाडो चाहिँ। जाडो जाडो जाडो, लास्टै जाडो भएको छ त, यस्तो जाडो नि हुँदो रहेछ नि। यहाँ चाहिँ पुतली जहाज पनि आयो होइन आज चाहिँ। ल लाग्यौँ दाइ, ल दाइ लाग्यौँ हामी ल।
ल दाइ लाग्यौँ है।
ल
ल नमस्ते
पुल चढेर दुईवटा पुल छ, सुरुको पुल चढ्ने अनि अर्को पुल आउँछ, अर्को पुल चढेपछि एक माथिबाट देखिहाल्छ होइन। सबभन्दा फर्स्टमा आउने त्यही हो।
नमस्ते हो।
फेरि यस्तो माथि कतै जाने बाटो होइन, हामी उता जानुपर्छ है।
ल अब हामी यहाँबाट चाहिँ हिँडेको है। अब यहाँबाट चाहिँ हामी लाग्यौँ ल। हिमाल चाहिँ अब जाडो भएर चाहिँ लास्ट भयो त्यही बिहान चाहिँ आमा सास फेर्न नसके जस्तो भएर टाउको दुखेर यस्तो चिसो। झन् भोलि झरी पर्ने बेलामा यहाँ त मान्छे त अरू त के माया त डरै हुन्छ होला म त। न टोली टोली रजन फोटो खिच्दै हतार छैन यार। खाना बसो बसाइ चाहिँ एकदम ठिक भयो है, हामीलाई चाहिँ ठिकै हो। खाजाको सुविधा नि बिहान नि एकदम राम्रै हो। बेलुका चिकन खाना, बिहान चाहिँ पुरी तरकारी अनि अन्डा बिहानको खाजा चाहिँ। अब त्यो खाजाले चाहिँ हामी कहाँ पुग्ने रे अब हामी? अब त्यो खाजाले चाहिँ हामी अब हुगुसम्म पुग्छौँ। त्यही खाजाको भरमा अब हुगु अनि हुगु गएर खाना खाएर सिक्लेस आजको यात्रा चाहिँ हाम्रो। अँ दाइ अब सिक्लेसतिर यता हुगु हुँदै ल लाग्यौँ दाइ ल। गाईमा माथिको बाटो चाहिँ यस्तो रहेछ है। हिजो चाहिँ अब हामीले राति राति भएको र छामछुम छामछुम गर्दै हिँडियो, खासै बत्तीको उस भएन, बाटो चाहिँ यस्तो छ। के अरे? ओइ, मसँग छैन, अहिले बजार मात्र हो। हिजो बेलुका चाहिँ बाटो चाहिँ खै राम्रो थियो कि नराम्रो थियो, यस्तै बाटो रहेछ कि रे। बल्ल अहिले बिहान चाहिँ थाहा भयो बाटो यस्तो रहेछ भनेर। बेलुका अँध्यारोमा चाहिँ हामीले बाटै खासै उसै गर्थेन, बल्ल अहिले चाहिँ थाहा भयो। यहाँनिर हामी चाहिँ हिजो यो बाटो आएको, आज चाहिँ हामी यो बाटो जान्छौँ सिक्लेसतिर। सिक्लेस भनेर लेखेको चाहिँ यताबाट जान्छौँ। हिजो चाहिँ हामी यता तासा हुँदै आएको, एक दिनमै कोरी आउने सोचले आउनु नि एक दिनमै आयौँ कोरी चाहिँ। आज चाहिँ यताबाट जान्छौँ है। अब हामी चाहिँ आज तासा हुँदै चाहिँ जाँदैनौँ हामी। यता चाहिँ बाटो बनाएको छन् बल्ल। रुख चाहिँ बौला छ। लालीगुराँस फुल्यो होला, अहिले त खतरा हुन्छ है। यता चाहिँ बजेट परेछ बल्ल। हामी चाहिँ माथिको पुलमा आइसक्यौँ है, अहिले त छिटै झरिसक्यौँ। अहिले चाहिँ अब हामी डेन्जर छिटो झऱ्यौँ हामी चाहिँ। सबले सुन्दा नि छक्क परेन हामी झरेको सुन्दा। फाइनल्ली गाइस, हामी हिँड्नुबाट 3 घन्टामा सिक्लेस आइपुग्यौँ। अहिले अब पुग्नु पुग्न लागिसकेको छौँ, आइपुग्यो भनौँ न। अँध्यारो नि भएर गाह्रो त लास्टै गाह्रो यताको बाटो नि यही हो नि। उकालो ओह्रालो उकालो ओह्रालो देख्दा देख्दा झ्याउला र लास्ट बनायो आज चाहिँ। बरु तासातिरको बाटो ठिक लाग्यो, यतातिरको बाटो त। अब चाहिँ घर पुग्न पाएँ। लुपुक्क लाएर सुत्दिनँ हुन्थ्यो हिजोको चिसोले नि, नाकबाट सिँगान बगेको नि थाहै नपाउने गरेर बगेको थियो, लास्टै चिसो। थैत। ल गाइज, अब अँध्यारो नि भयो, सिक्लेस पनि आइपुग्यौँ, मोबाइलमा चार्ज पनि छैन। यति भन्दै अब ल छुट्यौँ है त, ल बाई बाई।